मेरो घर तोखा हो। म खुट्टाको समस्याले धेरै वर्ष भएको थियो यो समस्या भएको। कति सबै ठाउँ काठमाडौँको हस्पिटल चाहिँ सबै चालेँ, कहीँ निको भएन। अनि अहिले यहाँ यो अनामी भन्ने हस्पिटल रहेछ, चक्रराज पाण्डे डक्टर, उसले गर्ने भएर एउटा भान्जा पर्नेले हाम्रो छिमेकीको खुट्टा राम्रो भयो, लु मैजूको यस्तो बिजोग रहेछ मामा, त्यहाँ लानुपर्छ मैजूलाई, त्यहाँ ठिक हुन्छ भन्नु भएर अनि उसैले यहाँ ठेगानाहरू पत्ता लगाएर अनि मलाई यहाँ ल्याएर अहिले अपरेसन गरेको। म एकदम राम्रो ठिक छु। म जस्तै पीडितहरूले यहाँ आएर गर्नुहोला, एकदम राम्रो हुनेछ। मैले नयाँ जिन्दगी पाएको छु, अहिले म एकदम ठिक छु। म हङकङमा पनि मैले कति दबाई पानी गरेँ, भएन, कति खायो, औषधिकै भरमा म हिँडिरहेको थिएँ। अहिले अब म अपरेसन गरेर एकदम ठिक छु।
मेरो बुढीको खुट्टाको अपरेसन यहाँ चक्रराज पाण्डेले अपरेसन गरिदिनु भयो र अहिलेसम्म राम्रो ठिकमा छ। अहिले हिँडडुल गर्न 1-2 माइलको बाटो हिँड्न सक्छ, आउन जान सक्छ। अनि अहिले दुखाइ त अलिअलि छ, 3 महिना भयो, त्यो भएर खुट्टा त अलिअलि छ, तर पनि हिँड्नु डुल्नु राम्रै, खुट्टा सोधियो, हिँड्छन् घुम्छन्, राम्रै छन्। र अहिले त्यति दबाई युज गर्नु परेको छैन, राम्रो छ। र सबै अरू खुट्टा दुख्ने पीडित साथीभाइहरूको छ भने यहाँ आएर चक्रराज पाण्डेसँग भेट गरेर सल्लाह गरेर अपरेसन गर्दा हुन्छ। नर्सनीहरू सबै राम्रो छ यहाँ।
नर्सनीहरू एकदम राम्रो छ, सबै राम्रो छ, सब ठिक छ। एक हप्ता बसेँ, मलाई एकदम राम्रो। आमा मेरो छोरीले पनि त्यति राम्रो गरेको जस्तो लागेन। नर्सनीहरू साह्रै राम्रो, फर्सेलो उस्तै सबै। हस्पिटल चाल्दा पनि म त खालि दबाई खाँदा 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 केही सिप नलागेर के अरे अपरेसन गर्नु चाहिँ मलाई डरै लागेको थियो। अनि बिगारिदिन्छ कि कतिको त उता हङकङतिर पनि साथीहरूले कतिको त ए 15-20 लाख खर्च भयो, केही भएन, ए तिनवटा खुट्टाले हिँड्दैछु भन्ने साथीहरू कति थिए। अनि त्यो भएर मलाई अपरेसन गर्नु चाहिँ अलि मन लागिरहेको थिएन। र अहिले म राम्रो भएको छु। अहिले मैले नयाँ जिन्दगी पाएँ जस्तो लागेको छ।